अर्को मेमोरी, यो गोप्रोमा भएको मेमोरी चाहिँ अलिकति ड्यामेज जस्तो देखायो, बिग्रेको जस्तो देखायो होइन, फल्ट देखायो। तर त्यो भिडियो पनि वापस आउँछ कि आउँदैन भन्ने कुरामा चाहिँ एकदम चिन्तित हुँदै त्यति बेला हामी कपासे झर्दैछौँ। गाडीहरू अलिक पछाडि छ, एक दुईवटा बाइकहरू अगाडि गइसकेको छ, यहाँ भान्जारमा यसरी हिँड्दैछौँ। अनि अब त्यो त्यस्तो राम्रो तरिकाले मैले सांस्कारिक कर्महरूको भिडियो होइन, जति भन्छ कल्या बाँध्ने नछुङ्ने गरेको कार्यविधिहरू, मुन्धुम विधिहरू पनि खिचेको थिएँ। एकदमै राम्रो भिडियो भएको थियो। त्यो अहिले मेमोरी बिग्राएको छ, त्यसलाई फिर्ता लिने कोसिस गर्नेछु म। आयो भने एकदम म खुसी पनि हुनेछु। देख्न सक्नुहुन्छ तपाईँहरूले कपासे चाहिँ यही हो, कपासेको बाटो एकदमै यो बाटो यतिको ठिकै मान्नुपर्छ, पहाडी बाटो। कपासेको दृश्य देख्न सक्नुहुन्छ यहाँनिर। 1 2 3 4 5 6 7 8 केही मूर्तिहरू पनि बनाइएको रहेछ, सौन्दर्यकरण गरिएको रहेछ कपासेलाई।
अनि होइन, हामीभन्दा अगाडि हिँडेको छ त।
हामी चाहिँ कपासेबाट पनि बाटो लाग्यौँ र त्यो मेमोरी कार्ड चाहिँ साथीहरू नफर्किने नै जस्तो लाग्यो। यहाँ पनि मैले सफा गरेँ होइन, खोलेर पनि हेरेँ, त्यो इरोर देखाउँछ। अब त्यसलाई पिसीमा हालेर यसो एकचोटि चेक गर्नु छ, त्यसपछि मेमोरी रिडरमा गएर भएन भने एकदमै दुःखद लाग्छ मलाई, दुःख लाग्ने छ, किनभने त्यति मजाले मैले भिडियोहरू सङ्घालेको छु। तर पनि अब यो कार्य राम्रो होस्, सफल होस्, वैवाहिक जीवन चाहिँ एकदमै सफल बनोस्, फलोस् फुलोस्, त्यो कुरा नै सबैभन्दा ठुलो कुरा हो। अहिले चाहिँ हामी अब ओह्रालै लाग्दैछौँ कपासेबाट। अब यसभन्दा पछाडिको भिडियो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो अर्को मेमोरी कार्डबाट है त साथीहरू। ल गाडीहरू पछाडि छ अनि हामी चाहिँ यसरी जाँदैछौँ। यो ल हामी चाहिँ अब हाम्रो ससुराली गाउँ रामप्रसाद राई गाउँपालिका प्रवेश गर्दैछौँ। यहाँनिर हार्दिक स्वागत छ रामप्रसाद राई गाउँपालिका। जम्मा 1 2 3 4 5 6 7 8वटा वडा रहेछ। अब हामी यहाँबाट रामप्रसाद राई गाउँपालिकातर्फ अघि बढ्दैछौँ। ल जाउँ जाउँ जाउँ। पटक पटक मलाई भन्नु मन लाग्छ कि कहिलेकाहीँ यस्तो नसोचेको क्षणहरू, नसोचेको दुर्घटनाहरू भइदिन्छ है। मेरो आज गोप्रो पनि त्यस्तै भयो क्या, त्यो मेमोरी कार्ड नै मैले लिनु मागिरहेको छैन, त्यसलाई म फर्काउने कोसिस गर्छु। त्यति बेला हामी रामप्रसाद राई गाउँपालिका छिर्दैछौँ र जङ्गलको बाटो यसरी जाँदैछौँ बिस्तारै बिस्तारै। अनि यो बाटो चाहिँ एकदमै धुलो उड्ने बाटो रहेछ। अनि चाहिँ गाडीहरूलाई पछाडि छोडेर बाइकहरू सबै अगाडि यो रेसमा हिँडे जस्तो धुलो उडाएर हिँडिरहेको छ। तर त्यसरी हिँड्नु पनि जोखिम नै हुन्छ। अनि यसरी अहिले चाहिँ तर अहिले चाहिँ धुलो उडेको छैन, जङ्गलको बाटो चाहिँ होइन। बाटो राम्रो छ नि होइन?
राम्रो छ।
बाटो एकदम राम्रो छ अहिले त। यहाँबाट त अघि चाहिँ धुलो खाँदै आइयो, अघि पछि अघि पछि गरेर हामी झन्डै झन्डै नजिक घरै मासतिर आइपुगे जस्तो चाहिँ मलाई लागेको छ। म पहिला मलाई लागेको छ होइन, आइपुग्यो होइन त?
हजुर,
ला लु आइपुग्यो है, आइपुग्यो। हाम्रो त हाम्रो लमेचीको पिची हुनुहुन्छ आजको अनि सहायक सिडिओ होइन तपाईँ चाहिँ?
सहायक सिडिओ, प्रमुख सिडिओ, पेन्सन हेर्ने।
प्रमुख सिडिओ। ल कोही लड्नु त लड्नु भएन नि तपाईँहरू बाइकवालाहरू, लड्नु त भएन नि भने,
म त लडेँ नि, लडेँ नि।
लड्नु भएन हो र?
अनि होइन, यसरी अडेर लडेको, बाइक मात्रै लडेको।
खोइ ए सबैजना निस्क्यौँ है। अब हामी चाहिँ फेङमा भन्छ हाम्रो यो बान्ता खोलाबाट चाहिँ उहाँहरूको लमी कोपी भनिन्छ। हामी चाहिँ कलियाहरूको घर नजिकै छौँ। अब हामी बेहुलीको घर नजिकै। अनि अब चाहिँ हामी यहाँनिर एउटा ग्रुप फोटो खिचौँ है त सबैजनाले। हाम्रो आजको
यहाँ फोटो खिच्ने सल्लाह हुँदैछ।
लजाउनु भएको छ छैन आज चाहिँ?
लजाउनु भएको छैन होला आज त।
आज त लजाएको छैन।
गीत आफै बजाउँदै हुनुहुन्छ आफ्नो आफ्नो छनौटको।
आफ्नो आफ्नो ठाउँ
लजाएर भएन नि त होइन।
हिजोदेखिको सल्लाह यो गीत बजाउने भनेर आएर बजाइदिइहाल्नुभयो।
हिजो होइन अस्तिदेखिको।
हजुर,
ल मिलेर बसौँ त यता सबैजना।
फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँनिर। हामी अहिले 1:30तिर, 1:30 नै भएन अहिले, 1:30 12:45मा आइपुगेछ यहाँनिर।
ल आउनु न सबैजना, दाजु आउनु न, उता पछाडि बहिनीहरूलाई बोलाउनु न।
अनि सबैजना यसरी फोटो खिच्नको लागि तयार हुँदैछौँ। मिलेर बस्यौँ हो, जन्ती हो।
माया लाउने मायालु कान्छी ढुङ्गा खोज्दा देउतै धुडायो, 12 हाते बटुकीमा मन मेरो अल्झियो। होइन?
हो, छेना भन्ने गाउँ आयो होइन त हजुर?
हजुर हजुर
छेना भन्ने गाउँ आयो होइन हजुर?
हजुर आइयो आयो आयो।
बेहुली लिन आयो है हजुर। मेरो चाहिँ भाउजू है हजुर।
कहाँ पनि मै हँसाउने।
गाडीलाई पर्खिँदैछौँ हामी चाहिँ यहाँनिर सँगै जाने भनेर है हजुर। हाम्रो फेङमाको घर चाहिँ अब नजिकै होइन नारायण दाजु,
नजिकै छ अङ्कल, अब लगभग एक टर्निङ होला।
एक टर्निङ छ। अनि हाम्रो गोपी चाहिँ अलिक अगाडि गइसक्नु भयो है।
कपीहरू
र अब चाहिँ हामी गाडी पनि आइपुग्यो। रानीटारको डाँडै डाँडा भन्ने एकान्छी भन्ने गीत चाहिँ हाम्रो बादल दाजुको फेभरेट गीत हुनाले आज त्यही गीत बजिरहेको छ यो ओह्रालोमा पछाडि गाडीमा। अनि यहाँ चाहिँ पुरै बाटो पनि साँघुरो भए पनि राम्रो तरिकाले सोलिङ गरेको रहेछ है दादा।
राम्रै छ यतिको,
बाटो एकदम राम्रो लाग्यो, बारीहरू पनि। अनि अब चाहिँ हामी झर्दैछौँ यसरी बिस्तारै, अलिक बिस्तारै, अस्ति गाडी छोडिन्छ।
ठिक छ भने त हामी
बिस्तारै बिस्तारै है सँगै। अस्ति हामी यस्तो बाटोमा अगाडि हिँड्दा चाहिँ मजा हुँदो रहेछ नि, धुलो उड्दैन रहेछ।
मजा मजा।
पछाडि आउँदैछन् सँगै, पछाडिकोहरूले धुलो उडिराखेको छ, ठिकै छ। अब यस्तै हो भनेर हिँड्नु पऱ्यो।
कति अगाडि बढ्नु
हाम्रो गोपी आजको कल्याण उहाँकै चाहिँ हातमा छ आजको कार्य सम्पन्न गराउनुमा। कल्या पासिङहरू चाहिँ गाडीमा हुनुहुन्छ, कल्या चाहिँ अघि अघि हाम्रो यता गुठेर हिँड्दै हुनुहुन्छ। बाइक पनि त जुवारी खेल्दो रहेछ यार।
गाडी खेल्नु
बिस्तारै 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 बिस्तारै। आमामामा पाउडर, निःशुल्क पाउडर लाउनुहोस् है।
निःशुल्क पाउडर
यति हो राख्नु।
अब चाहिँ ल आइपुग्यो है साथीहरू,
यहाँबाट उठ्नु होइन,
गाडी पछाडि नै छ हजुर।
हामी यहाँ उठ्दैन,
यहाँबाट उता ल बाइक
बाइक यतै राख्ने, हामी तल कल्याणमा जान्छौँ। अब यतै हो, ए यही बारीमा राख्नुपर्छ। म बाइक यतै राख्नुपर्छ, पहिले फेरि परै जाने हो।
अब उता राख न, यहाँ त
एक साइड राख्नु न बाइक चाहिँ है।
दाजु आउनु बस्नुहोस् हजुर। बेहुला अगाडि हिँड्नुपर्ने अरे नि त, त्यही भएर।
आइपुग्यो होइन त,
आइपुग्यो आइपुग्यो।
गोपीको घर कल्याको घर आइपुग्यो। ल बस्नुहोस् है त।
अब कलिया घर चाहिँ आइपुग्यो। अब अनि
ल
अझै हुन्छ यता अटौँ न, सबैजना निकैजना
पछाडि
हजुर,
छौँ।
सापहरू होइन, म गोली पनि हालेँ है त।
हजुर धन्यवाद।
अनि अब तपाईँहरूको बिसाउने ठाउँ एउटा चौतारी हामीले दिएको थियौँ, आउनुभयो, उहाँलाई कुन कोसेली लिएर आउनुभयो है उहाँलाई यसो
गरेको रीतिरिवाज, संस्कार र संस्कृतिलाई हामीले कहिले पनि बिर्सिनुहुन्न।
हजुर जोगाउनै पर्छ। हजुर
जुन कुराहरू अझै राम्रो त्यसलाई सिँढी लाएर अब अझै राम्रो गरी अझै सुन्दर बनाउनु पर्छ।
हजुर हजुर हजुर
जुन कुराहरू अब बिर्सेर अर्को नयाँ ऐन थप्नुभन्दा त्यो पुरानो पुर्खाहरूले गरिल्याएको रीतिरिवाज यो हाम्रो
हजुर हजुर हजुर
बाँधिदिनुहोस् तपाईँले।
हिजो पनि थियो, यो चलिआएको
उहाँ होइन
हजुर
रीतिरिवाज हामीले गरेको होइन।
अलिक माथि जानु न भाउजू।
यसको बाँकी नै मलाई त तपाईँहरूलाई हिजो अस्ति नै एकछिन बिसाउने ठाउँ, बाटो देखाउने ठाउँ, बाटो देखाउने घर भनेर हाम्रो भाउजूलाई नै हामीले भनेका थियौँ। हजुरले पनि बाटो देखाइदिनु होला, बाटो पनि चिनाउनु भएको रहेछ, राम्रोसँगले नै आउनु भयो।
हजुर
त्यहाँ लगाइदिनुहोस्। अनि अब कम्तीलाई पुग्छ कि पुग्दैन ल
एउटा
हो कम्तीज्यूहरूलाई।
दुईटा छ।
यति नै हामी त बोलिसक्यौँ है।
वाइमा सेमा भनेर राखिदिनु भयो। यसको लागि हामी एउटा सानो निखन्नी काम जस्तो गरिरहेको छौँ। यहाँसँग विधि विधान के लिएर आइदिनुहोस् त, सिउराउने जस्तो राखिदिनु भयो। हामीहरू केही नजाने पनि यो तपाईँको एउटा निखन्नी काम जस्तो मात्रै पालना गर्छौँ, नरिसाइदिनु होला।
अशुद्ध हुन्छ भनेर शुद्ध गऱ्यौँ है है।
शिर भ्याउने यहाँहरूको पनि कुराहरू
तपाईँ के गर्नु?
ल हिँड्नुहोस्, जाउँ जाउँ ल जाउँ है त।
जाउँ जाउँ जाउँ,
ल केही छोडिएन नि,
छोडिएन होला।
तपाईँको चाहिँ भ्लग हो।
यो चाहिँ भ्लग हो। अब चाहिँ हामी हाम्रो कल्याको घरबाट चाहिँ बेहुलीको घरतिर लाग्दैछौँ सबैजना।
लास्टमा बोलेर हाल्नुहुन्छ है लास्टमा बाजे।
हाम्रो भुवन पनि आइपुगेको छ यहाँ। होइन म त यसरी है,
ल बाजेको भ्लगमा चाहिँ धेरै सब्सक्राइब गरिदिनु होला, like comment share.
Share comment होइन। जाउँ ल जाउँ है आजको राणालाई।
खाँदा काम खाट्ने त खारियान्नु दिसु हालम्दा ते चसियो दान त प्यान मुलो खानान अदुवा पाङ्च्यो हे तयुङ होला।
गरेर यहाँ जन्ती एउटा बेहुला लिएर आएको छौँ। हामीले आफ्नो हामीले मागेको हाम्रो बहिनी बुहारीको लागि हामी आज यहाँसम्म यहाँहरूको उपस्थितिमा निमन्त्रणामा हामी यहीँसम्म आएको छौँ हजुर।
अब चाहिँ जिन्दगीमा पहिलोचोटि होइन, तेस्रोचोटि मलाई पनि पर्सिँदैछ यो फेरि जन्तीको रूपमा यो मेरो तेस्रो पटक हो। र यसरी घर गाउँदै चाहिँ हामी जन्तीहरूलाई चाहिँ पर्सिन लाग्नु भएको छ। पर्सिने क्रम प्रक्रिया सुरु हुँदैछ। सबैजना यसरी हामी गोलो घेरामा बसिरहेका छौँ। पर्सी चाहिँ देख्दिनँ। ए के हो। हात धुने कार्यक्रम हुँदैछ यहाँनिर। साबुन चाहिँ यस्तो मजाले झुन्डाइएको छ यहाँनिर होइन।
साबुन यस्तो मजाले छ होइन, पानीको सिस्टम यस्तो राम्रो ल।
पानी चाहिँ तातो तातै होला यो पानी चाहिँ तातो तातै होला लाग्यो है त। ल अब चाहिँ हामी यहाँनिर खाना खाने तयारीमा छौँ।
म खाइसकेँ
बोसेसा होइन, अनि यसो बोसेसासँग चाहिँ
दाल
दाल। मिठो रहेछ माइला, मिठो छ है।
एकदम
ल साथीहरू, हामी चाहिँ यति बेला यो हाम्रो सुङखिम भन्छ, परम्परागत घर, जन्तीलाई राख्ने घर सुङखिम, सुनको घर पनि भन्ने गरिन्छ, काठको घर भन्ने गरिन्छ। यसरी किराँत संस्कारमा चाहिँ बेहुली लिन आएका सम्पूर्ण जन्ती लगायत बेहुलाको टोलीलाई चाहिँ यसरी यस्तो सुङखिम घर बनाएर राखिएको हुन्छ। र यति बेला चाहिँ यता बेहुलीपट्टिबाट चाहिँ ज्वाइँ भित्राउनको लागि रित लिएर आउनु भएको छ। अब ज्वाइँ भित्राउने रितै भन्छ होइन यसलाई माइला, ज्वाइँ भित्राउने रित देख्न सक्नुहुन्छ तपाईँहरूले। दुईवटा मट्यामा चाहिँ हाम्रो रितमा चल्ने कुराहरू लिएर आउनु भएको छ। अब हामी हाम्रो दाजुलाई लगेर बेहुला र लोकन्तेलाई लगेर चाहिँ उहाँहरूले भनेअनुसार मान्दै जानेछौँ। यति बेला निकै रात परिसकेको छ। हामी चाहिँ रितमा जाँदैछौँ होइन दाजु?
बिबमा के बिबमा
तिन पटक आफ्नो शिरतिर पनि पो, शिरतिर पो।
शिरतिर शिरतिर हजुर मोछा हजुर।
अब यसले फेरि पनि आफ्नो शिरतिर भित्र पनि
अनि
दाहिने हातले नि काका,
देउरे हातले हुन्छ हुन्छ, उता भित्र पनि पर्छ।
खै त्यहाँदेखि यहाँ देख्नुहोस्, तपाईँ दाहिने खुट्टा पहिला, दाहिने खुट्टा तपाईँले पनि
दाहिने खुट्टा पुरा जानु पऱ्यो। दाहिने
दाहिने
हात दिनु, दाहिने हात।
माग्ला नि त।
कता हिँड्नु भएको अरे तपाईँहरू?
हामी बेहुलीलाई सिँगार पटार गर्नु, पहिराउनु अब
सिँगार पटार गर्ने कोठातिर।
कोठातिर। किन निन्द्राले होस आएको छैन मेरो त। निदाइ गएको थियो रहेछ, जुरुक्कै उठाउनु भएछ। म नखिच्न धेरै त।
यहाँ अगाडि पस तिमी अगाडि जाऊ न, नगराउने हौ त्यहाँ अहिले तलसम्म अलि
सिउँदोमा माथिसम्म लानुहोस्। हो त्यति त्यति अब भयो। अब तिनचोटि पार्नुहोस्।
पार्नु।
झ्याप्प बस्नुहोस्। मेरो हो भनेर अब तपाईँले सम्झिनु पर्यो र तपाईँले ऊ सम्झेर त्यसरी सिन्दुर पोते गर्नुपर्छ है।
ल अब तिन पटक यसो पार्नु, तिनचोटि।
ठ्याप ठ्याप बनाउनु पर्छ काका। हजुर,
माया नगरी हाल्नु नि।
ताली परेको ताली
फेरि कुट्नु बानी होला नि,
अब त्यो दिनुहोस् आमालाई, आमालाई दिनुहोस्,
हातमा दिनु त
तपाईँहरूको आजको तपाईँहरूको पति है,
लगाइदिनुहोस्। त्यो बट्टा चाहिँ पक्रिदिनु न,
उँधो उँधो पार्नु,
अब चाहिँ तपाईँहरूको
खिलेको होला त्यो बर्को।
उता मजाले गाँठले नपार्नु है, त्यहाँ सुर्काउने पार्नु।
गाँठो पार्नु के हो त? सधैँ अब लगन गाँठो यही त हो त।
अहिले त भयो।
त्यो बहिनीले आएदेखि भनेर अब बस भन्नुपर्छ फेरि, त्यहाँ तानेर बिस्तारै तानेर बस भन्नु
यता आउनु तपाईँ यहाँ आउनु,
बस भाउ बस
बसाउनु बस
तान्नुहोस् न अलिकति।
तानिसक्नुभयो, तानिसक्नुभयो।
छोइदिनु क्या कपडा। हौ सर हुन्छ, लु बस्नु बस्नु।
अब हामीले के गर्नुपर्छ, यहाँ अनुमति माग्नु पर्यो तपाईँहरूसँग।
अब तपाईँ यतापट्टि निक्लिनु पऱ्यो। अब तपाईँले
सोल्टी कताको सोल्टी? सोल्टी हिँड्नु, तान्नु तान्नु
कस्तो रहेछ।
पर्खिँदा दिनु त पर्छ, तर तान्नु त अर्को त उही दिनुपर्छ।
यता दिनु पर्यो।
बेनाहरू निस्किनु भयो।
पनि चलाउनु पर्यो, बायाँ पनि। सुरु गरौँ है त। चढाउ ngappa, तपाईँको पालो आएको छैन। चढाउ ngappa, जडाउ ngappa। अब जरो मामाङ छन् बुहारीको पालो। अब ल है, ए यहाँ खस्दो रहेछ। ngappa, जडाउ ngappa। ल।